तपाईँहरू चाहिँ हिजो अनुगमनमा जानुभयो होइन, डिलरहरूमा कस्तो पाउनुभयो?
धन्यवाद प्रश्नको लागि। हामी चाहिँ जिल्ला प्रशासन कार्यालय मकवानपुरको नेतृत्वमा दुईवटा टोली बनाएर अरू कार्यालय, हाम्रो उद्योग वाणिज्य कार्यालय, नापतौल कार्यालय वीरगन्जबाट बोलाएर अनि त्यसपछि स्थानीय तहको र उपभोक्ता समेतको उपस्थिति प्रतिनिधित्वमा हामी संयुक्त रूपमा बजार अनुगमन, विशेष गरी बजार अनुगमनमा वर्तमान समयमा ग्यासको अभाव भन्ने जुन जनगुनासो छ त्यसलाई चाहिँ बजारको अवस्था हेरौँ भन्ने ढङ्गले पनि हामीले हिजो अनुगमन गऱ्यौँ। हिजो फाल्गुन 30 गते बजारको विभिन्न 15वटा डिलरहरूमा हामीले स्थलगत अनुगमन गऱ्यौँ। ती डिलरहरूको चाहिँ अनुगमनको क्रममा हामीले ग्यासको जुन अभाव छ भन्ने जनगुनासो हल्ला का सन्दर्भमा हामीले अलि गहन ढङ्गले हेऱ्यौँ र त्यसमा उपलब्ध ग्यासहरूको तौल पनि जोख्ने काम पनि भयो। बिचमा तौल एकदम एकुरेट देखियो, जहाँ जहाँ हामीले तौल लियौँ एकुरेट देखियो र ग्यासको चाहिँ जुन अभाव भन्ने हल्ला छ त्यस्तो बजारमा भएन, सुलभ ढङ्गले आपूर्ति भइरहेको, जनसमुदायको चाहिँ माग चाहिँ अहिले बढेर गएको हामीले पायौँ। अब
तपाईँले चाहिँ अभाव छैन भनिरह त होइन, हेटौँडा 10 स्थित नै अहिले चाहिँ लाइन बसेर कुपन लिएर चाहिँ आम नागरिक उपभोक्ताले चाहिँ ग्यास लिइरहेको अवस्था छ। यसलाई कसरी लिनु भएको छ कि जुन चाहिँ आधा सिलिन्डर मात्रै पाइरहेको छ?
हामीले हिजो हेर्ने क्रममा, अनुगमन गर्ने क्रममा यी विषय जुन क्वेसन उठ्या छ, लाइन बस्नु परिरहेको, ग्यासको अभाव भएको, अहिले निश्चित पनि आयल निगमले पनि आधा भर्ने भन्ने खालको जुन परिपत्र गरेको छ र होइन निर्देशन गरेको छ, त्यो अनुसार 7.1 किलोग्रामको ग्यास अहिले भरिरहेको अवस्था छ। त्यो अवस्थामा अलिकति बढी परिवार, हरेक परिवारमा चाहिँ अहिले एक खालको चाहिँ मनोविज्ञान के छ भने बढी ग्यास सञ्चय गर्ने खालको, भोलि भविष्यमा ग्यास नपाउन सक्छ भन्ने ढङ्गको मनोविज्ञान भएको र माग बढिरहेको अवस्था हामीले पायौँ समग्र रूपमा। तर ग्यास चाहिँ डिमान्ड अनुसारको चाहिँ कम्पनीहरूबाट, उद्योगबाट उपलब्ध भइरहेको नै अवस्था, नियमित रूपमा भइरहेको अवस्था, उहाँहरूको कोटा अनुसार चाहिँ ग्यास उपलब्ध भइरहेको अवस्था सबै डिलरहरूको चाहिँ जवाफ पाइयो यसमा। र उहाँहरूले सुलभ ढङ्गले एउटा प्राथमिकता किटानका साथ उहाँहरूले चाहिँ नाम लेखा एउटै परिवारमा चाहिँ दोहोरो नपरोस् भन्नेतर्फ पनि उहाँहरूले ध्यान दिइरहेको हामीले पायौँ। र यस क्रममा अनुगमनका क्रममा हामीले कम्तीमा पनि अशक्त, बिरामी, वृद्धहरू, असहाय गरिबहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर त्यस्तो अवस्था आयो भने ग्यास वितरण गर्नुहोस् र मूल्यमा कुनै पनि कम्प्रोमाइज हुँदैन, मूल्य चाहिँ बढाएर नलिने र तौल नघटाउने, यी कुराहरूमा चाहिँ हामीले स्ट्रिक्टली निर्देशन पनि गऱ्यौँ यो बिचमा सबै डिलरहरूलाई र उहाँहरूले पूर्ववत नै उहाँहरूले ग्यास वितरण गरिरहनु भएको अवस्था पायौँ। र यसको साथसाथै हामीले 15वटा डिलरहरूको अनुगमन पश्चात हामीले मकवानपुर जिल्लामा रहेको सहारा ग्यास उद्योगमा पनि हामीले पुग्यौँ, भिजिट गऱ्यौँ। त्यहाँको अवस्था हेर्दाखेरिमा म अहिले अलिकति यहाँको मिडिया मार्फत एउटा जानकारी गराउन चाहन्छु। गत महिनाहरूमा चाहिँ ग्यास उत्पादन चाहिँ र आपूर्ति चाहिँ 28,000 सिलिन्डर हुने गरेको मकवानपुरमा अहिले बढेर फाल्गुन महिनामा बढेर 32,000 सिलिन्डर चाहिँ उहाँहरूले सप्लाई गर्न आपूर्ति गर्नुभएको छ भन्ने उहाँहरूले जानकारी दिनुभयो उद्योगले। त्यसो भएको हुनाले यहाँ सहारा ग्यास र अरू सहाराको अतिरिक्त बाबा ग्यास, नेपाल ग्यास लगायतका ग्यास उद्योगबाट चाहिँ तयार भएका सिलिन्डरहरू चाहिँ लगभग माग कोटा अनुसार आइरहेको भन्ने नै समग्र
आइरहेको छ होइन, तर त्यो आधा सिलिन्डर जसरी दिनु भनेर चाहिँ सरकारले निर्देशन दियो त्यही अनुसार चाहिँ हेटौँडामा नि लागु भइरहेको छ होइन त?
हेटौँडामा पनि लागु भइरहेको छ। अहिले अहिले भर्खरै चाहिँ आधा सिलिन्डर नै उपलब्ध भएको पाइयो सबैतिर, सबै त्यो जिल्लाहरूमा।
यो हिसाबले चाहिँ यो निरन्तरता हुने हो भने कस्तो हुन्छ पछि मकवानपुरको अवस्था?
अब भविष्यमा यो ग्यास चाहिँ अन्तर्राष्ट्रिय बजारसँग पनि यसले चाहिँ उस राख्छ, सरोकार राख्छ होइन। अन्तर्राष्ट्रिय बजारमा नै अभाव हुँदै गयो भने भविष्यमा त्यस्ता कुराहरू आउन सक्छन्। तर पनि अहिले वर्तमानसम्म त्यस्तो अन्तर्राष्ट्रिय बजारबाट कमी भएको, कोटामा कमी आएको भन्ने सूचना हामीले प्राप्त गरेका छैनौँ। तर प्रशासनले भोलि त्यस्तो ग्यासको चाहिँ अन्तर्राष्ट्रिय बजारमा नै अभाव भएको अवस्थामा कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ पनि प्रशासन चनाखो छ। प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशनअनुसार या चनाखोपूर्ण ढङ्गले चाहिँ अहिले जुन जनतामा चाहिँ जुन खालको ग्यासको अभाव भन्ने जुन अफवाह छ त्यसलाई चाहिँ हेरौँ, वस्तुगत रूपमा होइन स्थलगत रूपमा हेरौँ भन्ने ढङ्गले नै हामीले हिजो ग्यासको अवस्थाको बारेमा अनुगमन गरेका हौँ।
इरान र इजरायलको युद्ध छ नि, त्यो तत्काल रोकिने अवस्था पनि देखिँदैन होइन। त्यो कारणले पनि यो चाहिँ लम्बिने हो कि जुन चाहिँ अहिले नै नेपाल सरकारले चाहिँ आधा सिलिन्डर ग्यास दिइरहेको छ, त्यो हिसाबले पनि अब जनताले चाहिँ अब अभाव चाहिँ झेल्नुपर्ने देखिन्छ नि होइन।
अब यो भविष्यप्रति हामीले आशावादी हुनुपर्छ भन्ने लाग्छ होइन। भविष्यमा अब के कस्तो अवस्था अन्तर्राष्ट्रिय बजारमा ग्यासको के छ, वैकल्पिक कुराहरूलाई पनि जनतालाई चाहिँ अलिकति सुसूचित गरेर जानुपर्ने स्थिति छ होइन। अब इन्डक्सन चुलोहरूको प्रयोग गर्यो भने ग्यासमा धेरै निर्भरता नहुनुपर्ने स्थिति पनि आउन सक्छ होइन। त्यो तयार गर्दै जानुपर्छ। सरकारले यसको बारेमा समग्र केन्द्रीय रूपमा नै अब भविष्यमा त्यस्तो अवस्था आउने सम्भावना भयो भने त सरकार छ नि, सरकारले कुनै न कुनै उपाय अवलम्बन गर्नेछ र प्रशासनले पनि तदनुकूल नै आफ्ना कार्यक्रमहरू अगाडि सार्छ। त्यसमा जनतालाई सुसूचित गराउँछ र तदनुकूल आफूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ अनुरोध गर्नेछ भविष्यमा भनौँ, यति भन्न सकियो। तर अब अहिले नै त्यो युद्धले ग्यासको चाहिँ अभाव भइहाल्यो होइन, बर्बाद हुने अवस्था छ भन्ने ढङ्गले बुझ्नु भएन भन्ने लाग्छ।
तर त्यो हिसाबले पनि के भन्छन् भने जनता चाहिँ अब महँगिन्छ कि भन्ने पनि अब चिन्तित छन् के यो हिसाबले हेर्दा।
अनि तोकिएको शुल्कभन्दा बढी चाहिँ मूल्य नलियोस् भन्नेतर्फ प्रशासन चनाखो छ र दृढ छ। त्यो मूल्य बढ्न नदिनेतर्फ चाहिँ हामी हरदम कोसिस गरिरहेका छौँ र हिजोको अनुगमनमा पनि हामीले कडाइका साथ यो चाहिँ मूल्यमा चाहिँ मूल्यको पालना गर्नुहोस्, तौलको पालना गर्नुहोस् भनेर हामीले स्पष्ट भनेका छौँ। र भोलिका दिनमा पनि त्यसलाई कडाइका साथ यदि त्यस्तो अवस्था आयो, कालाबजारी आउने भयो होइन, अनि मूल्यमा चाहिँ बढोत्तरी गर्ने, आफू खुसी चल्ने स्थिति भयो भने हामी प्रशासनले सिडिओ साहबको आदेशअनुसार हामी कारवाहीमा जान पनि पछि पर्दैनौँ भन्ने कुरा यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छौँ। सर्वसाधारणलाई चाहिँ अहिले ढुक्क भएर ग्यास आवश्यकता अनुसार गर्ने र धेरै सञ्चय गरेर नराखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सबैको एउटा साझा समस्याको रूपमा भएको हुनाले साझा ढङ्गले बुझिदिनु हुन अनुरोध छ।